मेन पोइन्ट भने हाँस्नु हो भने जस्तै मैले एकदमै इम्पोर्टेन्ट कुरा भन्नै छुटाएँ होइन। तपाईँ कोरियामा हुनुहुन्छ, यहीँ बसिराख्नु भएको छ भने तपाईँले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ केमा दिनु पऱ्यो कि चाहिँ किपको इक्जाम दिनु पऱ्यो होइन, होइन भने टपिक इक्जाम दिइहाल्नु पऱ्यो कि। कोरियामा लामो समय बस्ने सोच्दै हुनुहुन्छ भने चाहिँ स्पेसल्ली यो भिडियो चाहिँ तपाईँको लागि है। आज चाहिँ म यसो खोकी किन्न गएको थिएँ, खोकी किन्न गएर चाहिँ आज गएर टक्क खोकी बनाएर खानु पऱ्यो। तपाईँ ब्याचलर गर्दै हुनुहुन्छ कोरियामा, अनि ब्याचलर सकियो होइन, ग्रेजुएट भइसक्यो भने पछाडि के गर्ने त होइन? अब कि त नेपाल फर्केर जानु पऱ्यो, कि चाहिँ मास्टर्स गर्नु पऱ्यो, कि रिटर्न बस्नु पऱ्यो होइन। अब कम्पनीमा राम्रै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने E7 गर्नु पऱ्यो, होइन भने चाहिँ हामी के गर्ने त? F2R भनेको चाहिँ अब रुरल एरियामा बसेर चाहिँ आफूले काम गर्ने कि होइन, जहाँ चाहिँ कोरियाको जनसङ्ख्या कम छ त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ कोरिया सरकारले हामीलाई भिजा दिन्छ अनि त्यहाँ बसेर चाहिँ काम गर्ने हो कि। F2R भिजा किन दिन्छ त होइन? F2R भिजा दिनको लागि चाहिँ हामी कुनै गाउँमा जानुपर्छ। गाउँमा चाहिँ त्यहाँ कोरियाको जनसङ्ख्या एकदमै कम भएको र बुढौली जनसङ्ख्या बढ्दै गएको भएर कोरिया सरकारले चाहिँ यो ठाउँमा यङ यङ मान्छेहरू आएर बस्नुहोस्, काम गर्नुहोस् भनेर दिने भिजा हो कि होइन। त्यही भएर गाउँ एरियामा चाहिँ यो भिजा दिइन्छ प्रायः गरी होइन। तपाईँले कोरियामा मास्टर डिग्री गर्नुभएको छ, ब्याचलर डिग्री गर्नुभएको छ भने तपाईँ उसमा F2R गर्नको लागि इलिजिबल हुनुहुन्छ, तपाईँले आफूले ट्राई गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ पाउनुहुन्छ भने होइन। अनि यदि तपाईँ चाहिँ फेरि E7मा बस्नुभएको छ अथवा अरू कुनै भिजामा चाहिँ कोरियामै बस्नुभएको छ, कोरियाको कुनै गाउँ एरियामा चाहिँ काम गर्दै हुनुहुन्छ भने तपाईँले पनि F2Rमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ होइन। जस्तो काम गर्ने भिजाहरूमा E7मा भयो अथवा अरू जुन काम गर्ने भिजाहरू हुन्छ त्यो भिजामा चाहिँ तपाईँ गाउँको एरियामा बसेर एक वर्ष वा एक वर्षभन्दा बढी काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ F2Rमा आफूले अप्लाई गर्न सक्नुहुन्छ होइन। यसको लागि यदि तपाईँसित टपिक छ भने टपिक 4 लेभलको, किप छ भने चाहिँ किप 4 लेभलको चाहिन्छ तपाईँलाई होइन। अब तपाईँ कोरियामै बसेर ब्याचलर गरिराख्नु भएको छ, मास्टर्स गरिराख्नु भएको छ भने अब आफ्नो फ्युचर हेर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा सुरुमै किपको इक्जाम दिने होइन, किप टेस्ट दिने, अनि आफूले 0 लेभलदेखि 1 लेभल, 2 लेभल, 3 लेभल टेस्ट दिइसकेपछि जोइन गर्ने, क्लास जोइन गरिहाल्नुपर्छ होइन। ब्याचलरमा हो भने तपाईँसित 4 वर्ष हुन्छ, 4 वर्षमा तपाईँले चाहिँ टपिक के अरे लेभल 5, किपको लेभल 5 पास गर्नुभयो भने त्यो पर्मानेन्ट हो कि, तपाईँ कहिले पनि एक्सपायर हुन्न कि। तर टपिक दिनुभयो भने 2 वर्षमा 2 वर्ष फेरि दिइराख्नुपर्ने हुन्छ। तपाईँले किप र टपिकमा एउटा चाहिँ दिइहाल्नुहोस् होइन। यसले गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो लङ टर्म ग्रोथ होइन, तपाईँ यहाँ कोरियामै बसिराख्नु छ, तपाईँले यहीँ PR लिइराख्नु छ भने यो कुराले एकदमै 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 दामी सपोर्ट गर्छ। त्यही भएर यो इक्जामहरू चाहिँ दिएर छिटो छिटो क्लासहरू जोइन गरिहाल्नुपर्छ है त। किन भन्दा मलाई चाहिँ म ब्याचलर पढ्ने बेलामा कसैले चाहिँ किपको यस्तो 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 हुन्छ भनेर डिटेलमा भनेको भए चाहिँ म उहिले दिइसक्थेँ, एकदम पछि आएर थाहा भयो अनि त्यस्तै भयो क्या मेरो। अनि तपाईँले ट्याक्सहरू इन्सुरेन्सहरू पनि मजाले तिरेको हुनुपर्छ होइन। त्यो सँगसँगै चाहिँ क्रिमिनल रेकर्डहरू पनि तपाईँसित हुनु हुँदैन। यो चाहिँ मैले E7 अथवा वर्किङ भिजामा हुनेको लागि भनेको है। अब तर यदि तपाईँ मास्टर्स र अथवा ब्याचलर गरेर PhD गरेर अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि हामी एकदम बिल्कुल फ्रेसर हुन्छौँ। हामीले चाहिँ त्यही अनुसार जुन जुन उनीहरूले डकुमेन्ट माग्छ त्यही डकुमेन्टहरू हामीले अप्लाई गर्न सक्छौँ होइन। देखि 2 महिनासम्म चाहिँ आफूले डकुमेन्टेसन गरे पछाडि, आफूले अप्लाई गरिसके पछाडि चाहिँ आफूले मजाले कुरेर बस्ने होइन। यसको लङ टर्म फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँ चाहिँ कोरियामा चाहिँ सिधै F5मा चाहिँ जान सक्नुहुन्छ, जसलाई चाहिँ हामी PRA भन्न सक्छौँ होइन। PR भिजामा चाहिँ तपाईँले आफूले यदि तपाईँसित मास्टर्स छ भने 3 देखि माथिको वर्षमा 3 वा 3 भन्दा बढी वर्षमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भने ब्याचलरमा पनि त्यही अनुसार 5 वर्षभित्रमा चाहिँ तपाईँले आफूले PR को लागि F5 को लागि चाहिँ सिधै लड्न सक्नुहुन्छ होइन। त्यो सँगसँगै चाहिँ कोरियामा एकदमै धेरै भिजाहरू आइसकेको छन्। तपाईँले अरू भिजाहरू पनि डिटेल्समा जान्न चाहनुहुन्छ भने म फेरि भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ F2R चाहिँ किन लिएको भन्दा अरू सबै भिजा मैले एकदमै अध्ययन गर्दाखेरि, रिसर्च गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट होइन, हामी स्टुडेन्टहरूको लागि चाहिँ बेस्ट भिजा चाहिँ F2R, जसले चाहिँ हामीले ब्याचलर र मास्टर सँगै गरेको छ भने हाम्रो पोइन्टहरू पनि एकदम छिटो हुन्छ, धेरै आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीसित फ्रिडम पनि धेरै हुन्छ, आफूले चाहेअनुसारको सबै गर्न पाइन्छ। त्यो सँगसँगै चाहिँ F2Rमा चाहिँ हामीले नेपालदेखि आफ्नो फ्यामिलीलाई यहाँ बोलाउन सकिन्छ होइन, सबै फ्यामिलीलाई बोलाएर मजाले धेरै साथीहरू चाहिँ F2Rमा गइसक्नु भयो होइन। मैले ब्याचलर गर्ने बेलामा चाहिँ लगभग 4-5 जना चाहिँ मेरै क्लासको चाहिँ 4-5 जनाले F2R लिइसकेको छन्। त्यो यसको एकदम राम्रो राम्रो पार्टहरू हो कि। अनि त्यस पछाडि चाहिँ हामी F2मा आइसके पछाडि चाहिँ F2मा चाहिँ अब हामी उतै रुरल एरियामै बस्नुपर्छ भन्ने छैन, आफू चाहिँ हामी सोल सिटीमा आउन बस्न सकिन्छ अथवा आफूलाई मन परेको सिटीमा आएर बस्न सकिन्छ। त्यही भएर यदि अझै तपाईँ डिटेल्समा जान्न चाहनुहुन्छ भने अर्को अनि मेरो एक दुईजना साथीहरूले चाहिँ E7 पनि बनाइसकेको छन् कि होइन। उनीहरूले जे सब उनीहरूले अब अर्को भिडियोमा चाहिँ म डिटेल्समा उनीहरूसित इन्टरभ्यू लाइक इन्टरभ्यू हुन्छ नि, त्यो इन्टरभ्यू पनि लिएर आउनेछु। आजलाई चाहिँ यति नै होइन। यदि तपाईँले धेरै बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, म त्यही अनुसार भिडियो लिएर आउनेछु है त। यति नै, टेक केयर, किप स्माइलिङ, अन्यङ। भूपी शेरचनको घुम्ने मेचमाथिको अन्धो मान्छे जस्तै खोजिरहेछ विश्राम गर्ने ठाउँ, दौडिरहेछ सडकका पेटी पेटीमा, गल्ली गल्ली र फराकिला चौरहरूमा। के खोज्दैछ त्यो उसैलाई थाहा छैन।
तर पनि घुमी घुमी खोजिरहेछ। जिन्दगी यो खै के यो जिन्दगी,